काइन्ड अफ वेबसाइट जसले चाहिँ तपाईँहरूलाई, तपाईँको एसइओजलाई चाहिँ अफेक्ट पार्न सक्छ क्या, साइटको हेल्थलाई चाहिँ अफेक्ट पार्न सक्छ, होइन? त्यो वेबसाइटहरूलाई चाहिँ के गर्ने भन्दाखेरि अब सुरुको एप्रोच चाहिँ तपाईँहरूले अब सफ्ट मेथड नै युज गर्नु, मतलब आउटरिच गर्नु। कुन वेबसाइटले ब्याकलिङ्क दिएको त हामीले चाहिँ अस्ति हेरेको थियौँ नि त सेमरसबाट, त्यहाँनिर रिफरिङ युआरएल्सहरू कति छ भनेर हेरेको थियौँ नि त। म फेरि पनि देखाउँछु है। डोमेन ओभरभ्यू गयो, आइसिटी बाइटकै हेरिदिउँ न त। ओके, यहाँ मैले पेस्ट गरिदिएँ। यहाँ देखाएको छ नि 1.9 केले मतलब ब्याकलिङ्क दिएको रहेछ क्या उसलाई। ओके, यहाँनिर ब्याकलिङ्क दिँदा दिँदै मलाई कुनै पनि एउटा वेबसाइट आयो, होइन? अब यहाँनिर धेरै वेबसाइटहरू छन्, एउटा वेबसाइट आयो जसले चाहिँ मलाई नेगेटिभ इफेक्ट पारिरहेछ क्या, त्यसको चाहिँ राम्रो छैन, मतलब त्यो वेबसाइट राम्रो इन्टेन्सनले खोलेकै होइन भने चाहिँ त्यसलाई चाहिँ हामी डिसअलो टुल युज गर्छौँ है। ब्याकलिङ्क डिसअलो टुल। तपाईँहरूले चाहिँ यो टुल हेर्नुहोस्, यो चाहिँ अलिकति एडभान्स्डवाला हो, यसमा अलिकति हुन्छ नि यताउता गऱ्यो भने चाहिँ समस्या हुन्छ। अब यसले चाहिँ के गर्ने भन्दाखेरि तपाईँलाई जुन वेबसाइटबाट चाहिँ लिङ्क त्यसको कन्सिडर गर्न मन छैन नि, होइन, त्यसलाई चाहिँ सिम्पली डिसअलो गर्न मिल्छ है। यो गर्ने बित्तिकै गुगललाई के सिग्नल जान्छ भने त्यो वेबसाइटबाट आएको लिङ्कहरूलाई चाहिँ उसले मतलब हुन्छ नि सिरियसली लिँदैन क्या। यसो गर्दाखेरि हाम्रो नेगेटिभ एसइओ हुने भएन नि त। अब मेरो अहिले त्यस्तो यो वेबसाइटको कुनै पनि त्यस्तो छैन होला, उनीहरूले गर्दैन, होइन। यो चाहिँ अलिकति रेयर कन्डिसनमा तपाईँहरूको वेबसाइटलाई चाहिँ ब्याकलिङ्क एकदमै नराम्रो वेबसाइटबाट आइरहेछ अनि स्प्याम स्कोर चाहिँ लाइक कति पुगिसक्यो, 50-60 पुगिसक्यो भने त्यति बेला त अलिकति एफेक्ट पर्ने भयो नि त। त्यो बेला चाहिँ यो डिसअलो टुल युज गर्नुपर्ने हुन्छ है। अनि अब हामीले अस्ति सर्च कन्सोल भनेर त पढ्यौँ, होइन, सर्च कन्सोलले लाइक के के गर्न मिल्छ, अनि यो सर्च कन्सोलबाट हाम्रो ओभरअल हुन्छ नि इन्फर्मेसनहरू, किवर्डहरू कुन कुन ऱ्याङ्क भइरहेछ त्यो सबै कुरा हेर्न मिल्यो। त्यो बाहेक पनि अर्को एउटा टुल छ है, एचआरइएफको, म यहीँ गरेर इन्स्टल गरिदिन्छु। एचआरइएफ वेब मास्टर टुल भनेर सर्च गर्दाखेरि हुन्छ है। अब यो पनि एकदमै राम्रो टुल छ, होइन। यिनीहरूले पनि इन्फर्मेसन तपाईँको वेबसाइटमा के के समस्या आइरहेछ अनि के के गर्न मिल्छ, अरू के के इस्युजहरू आइरहेछ, होइन, त्यो सबै हेर्न मिल्छ। यो सर्च कन्सोलको त भइहाल्यो, सर्च कन्सोल भन्दा नि बियोन्ड इन्फर्मेसन्सहरू दिन्छ क्या। यो टुललाई पनि एकचोटि एक्सप्लोर गर्नु होला है, तपाईँहरूले आफ्नै ओनमै एक्सप्लोर गर्नु। एचरेफको वेब मास्टर टुल भनेर सर्च गर्ने बित्तिकै आइहाल्छ। अनि तपाईँहरूले वेबसाइट बनाएपछि चाहिँ यसमा पनि साइन अप गर्नु है। यो गर्ने बित्तिकै के भयो त, एकदमै हेल्पफुल भयो। तपाईँको इन्फर्मेसन टेक्निकल एसइओको सबै इन्फर्मेसन्सहरू यहीँ दिने भयो क्या। वार्निङ कति छ, इरोर्स कति छ, साइटको हेल्थ कति छ, स्ट्याटस के छ, एभ्रिथिङ दिन्छ क्या। अनि इभन मेल पनि गरिदिरहेको हुन्छ क्या, मतलब तपाईँको यस्तो यस्तो इरोर आएको छ, like try to fix this, अनि एसइओको प्र्याक्टिसमा चाहिँ यस्तो यस्तो भइरहेछ भनेर यो पुस नोटिफिकेसन टाइप अफ पनि पठाइरहेको हुन्छ, त्यसलाई पनि एकचोटि हेर्नु होला। अनि अर्को एउटा टुल छ बिङ वेब मास्टर भन्ने छ है। बिङ वेब मास्टर टुल पनि लाइक सिमिलर हो, होइन। ओके, एकै सेकेन्ड है। ओके, बिङ वेब मास्टर चाहिँ अब मान्छेहरूले युएसमा बिङ पनि एकदमै धेरै युज गर्छन् क्या, जस्ट लाइक गुगल, बिङ पनि वाइड युज हुने हो। अब यसमा सिङ्क गर्ने केही पनि छैन, तपाईँहरूले साइन अप गर्ने बित्तिकै यही गुगल अकाउन्ट युज गर्नुभयो जुनमा चाहिँ सर्च कन्सोल युज गरेको थियो भने त्यो साइट म्याप अटोमेटिकली सबमिट हुन्छ क्या, हाम्रो प्रब्लम नै भएन नि त। सो यो टुलमा पनि साइन अप गर्नु। यो टुलमा साइन अप गऱ्यो भने चाहिँ त्यही हो, बिङबाट आएको ट्राफिकहरूलाई पनि मोनिटर गर्न हेल्प हुन्छ क्या। म अलिकति यहाँ देखाइ पनि दिन्छु। अनि यो इम्पोर्टेन्ट पनि छ है, किन भन्दाखेरि गुगल युज नहुने ठाउँमा बिङ मान्छेहरूले एकदमै युज गरिरहेको हुन्छ क्या। अब यहाँ हेर्नु न, यसमा पनि क्लिक्सहरू आइरहेछ नि त। 230जना मान्छेले हेर्दाखेरि लाइक 11जना चाहिँ बिङ सर्च इन्जिनबाट पनि आइरहेछन् रे क्या। सो यो कुराहरूलाई पनि हेर्नुपर्छ। मेनली चाहिँ अब युएसकै सिटिजनहरू आउने हो क्या यसमा, त्यही भएर यो ट्राफिकको भ्यालु चाहिँ एकदमै राम्रो हो। यहाँनिर 5जना आउनु भनेको नेपालबाट 15जना आउनु जस्तै हो क्या, इन टर्म्स अफ हुन्छ नि त्यसबाट जेनेरेट हुने रेभेन्यूकै कुरा गरौँ, त्यो उनीहरूको ट्राफिकको हुन्छ नि मेन त्यो के भन्छ त्यसलाई वर्थ के, त्यो नै धेरै हुन्छ। So try to submit your website in Bing as well. अनि बिङ बाहेक पनि अर्को एउटा सर्च कन्सोल छ, त्यो चाहिँ यान्डेक्स हो। तपाईँहरूको अब यो बाहिर एकदमै एक्सट्रिम वेमा टार्गेट गरिरहनु भएको छ भने चाहिँ यसमा पनि साइन अप गर्नु। यो चाहिँ रसियाको हो क्या, पहिला चाहिँ रसियाको थियो, अहिले चाहिँ रसियाले बेचिदिएको हो। यो रसियाको गुगल हो भनौँ न।
सो यसमा पनि सबमिट गर्दाखेरि चाहिँ हुन्छ, केही कुरा बिग्रिँदैन त्यस्तो। यो पनि ठिकै छ, यसबाट पनि हल्का फुल्का ट्राफिक आउन सक्छ होइन। अझै अब तपाईँको मल्टी निस छ, इन्टरनेसनल निस छ भने त अभियसली किन सोच्ने, यसमा पनि लाइक साइन अप गर्दाखेरि हुन्छ होइन। साइन अप गरेर सिम्पल छ, सेम हामीले जसरी सर्च कन्सोलमा चलाएको थियौँ नि एक्ज्याक्टली त्यही नै हो, यसमा पनि गर्नु होला। अब त्यो बाहेक पनि अरू सर्च इन्जिनको कुरा गर्दाखेरि बाइडु भन्ने छ, यसमा चाहिँ मैले चाहिँ अहिलेसम्म गरेको छैन होइन। अब यो चाइनिजले युज गर्नेवाला सर्च इन्जिन हो होइन। अब हामीलाई खासै अब त्यस्तो पपुलारिटी पाएको छैन, त्यही भएर यसलाई चाहिँ हामी युज गर्दैनौँ। अहिलेको लागि मेन भनेको चाहिँ तपाईँहरूले सेटअप गर्ने, यो पछि सेटअप गर्ने भनेको चाहिँ क्ल्यारिटी, माइक्रोसफ्ट क्ल्यारिटी, यान्डेक्स अनि गुगलको बिङ, अनि कुन भने मैले भर्खर बाइडु भने, बाइडु चाहिँ exceptional, like it's on you, जे गर्दाखेरि पनि भयो। मैले सजेस्ट गर्ने भने चाहिँ बिङमा त 100% आफ्नो वेबसाइटलाई सबमिट गर्नु, त्यो बाहेक यान्डेक्स अनि एचरेफको त्यो वेब मास्टर टुललाई पनि एक्सेस गर्नु। अनि क्ल्यारिटीबाट चाहिँ try to understand your website है। फर्स्टमा आफूले आफ्नो वेबसाइटलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्नु पऱ्यो, किन भन्दाखेरि यो वेबसाइट हेरेपछि यो वेबसाइटमा युजरले कसरी इन्टरेक्सन गरेको सबै कुरा देखिन्छ क्या। मतलब यहाँ आएर यो बटनमा कतिचोटि क्लिक गर्यो, यसमा आएर कतिचोटि क्लिक गर्यो भने सबै इन्फर्मेसन उसले दिन्छ क्या। अब त्यो अनुसार हामीले हेर्न सक्यो नि त, यो कलरलाई ग्रिन बनाउने कि ब्लू बनाउने, युआई युएक्सलाई त हामीले इन्फर्मेसन दिनुपर्ने हुन्छ नि त। सो त्यो कुराहरूलाई पनि हामीले हेर्नुपर्छ है। सो त्यसले चाहिँ ओभरअल वेबसाइटको आर्किटेक्चरलाई अन्डरस्ट्यान्ड गर्नमा नै हेल्प गर्छ। यो कन्टेन्टसँग हामीले केही कुरा पनि कन्टेन्ट पोस्ट गऱ्यौँ तर त्यसमा इन्टरेक्सन नै छैन, अब राम्रो इन्टरेक्सन नै छैन, यहाँसम्म आयो, यहाँदेखि तल स्क्रोल गर्नै मन गरेन, त्यहीँबाट चाहिँ उसले काटिदियो यो वेबसाइट भने त्यो इन्फर्मेसन्सहरू पनि दिन्छ क्या। यो पेजमा कति सेकेन्डसम्म उसले लाइक हुन्छ नि काम गर्यो, त्यो सबै इन्फर्मेसन दिने भएकोले चाहिँ त्यो कुरालाई हेर्नु। अनि प्लस अर्को के कुरामा हेल्प गर्छ भन्दा पछि तपाईँहरूले गएर एड्स राख्नुहुन्छ नि त आफ्नो, यो हामीले त पछि यसलाई मोनिटाइजेसन गर्छौँ, मोनिटाइजेसन गरेपछि त यहाँनिर हामी एडभर्टिजमेन्टहरू पोस्ट गर्छौँ। त्यो एडभर्टिजमेन्ट राख्दाखेरि चाहिँ त्यो हुन्छ नि यहीँनिर क्लिक गरेको छ भने हामी यसकै वरिपरितिर एडभर्टिजमेन्ट राखिदिन्छौँ क्या, किनभने एडभर्टिजमेन्टमा क्लिक भयो भने अझै धेरै पैसा आउँछ नि त हामीलाई, रेभेन्यू त्यति धेरै नै बढ्ने हो। सो त्यो कुरालाई अन्डरस्ट्यान्ड गर्नको लागि पनि माइक्रोसफ्ट क्ल्यारिटी चाहिँ इन्टिग्रेट गरिहाल्नु है भनेको, फेरि आज इन्टिग्रेट गरेर आजै इन्फर्मेसन निस्किन्छ भन्ने चाहिँ होइन। आज इन्फर्मेसन आज इन्टिग्रेट गर्नु पनि 24 घन्टापछि चाहिँ लाइक राम्रोसँग डेटा दिन थाल्छ। So try to integrate that as well. यो चाहिँ मेरो नयाँ वेबसाइट भएर मैले इन्टिग्रेट गरेको छैन होइन, तर अरू अरू डेमोज वेबसाइटमा चाहिँ इन्टिग्रेट गरेको छ। सो हामीले ओभरअल हेर्दाखेरि त्यही नै कुरा हो क्या, तपाईँहरूले मेन फोकस गर्ने भनेको अन पेजमा हो। अन पेज तपाईँहरूको आफ्नै हातमा भइहाल्यो होइन। अनि अफ पेजको लागि त अब ब्याकलिङ्कको लागि आउटरिच कसरी गर्ने, अनि हुन्छ नि त्यो फोरम वेबसाइटहरूबाट कसरी लिने, अनि त्यो लस्ट लिङ्कको नि कुरा गरेको थिएँ नि मैले, मतलब कुनै पनि वेबसाइटको चाहिँ लिङ्क नै लस्ट भइरहेछ भने त्यो वेबसाइटबाट कसरी ब्याकलिङ्क लिने भन्ने कुरा नि हेरेको थियौँ होइन। सो ट्राई टु फोकस त्यो कुराहरू पनि। ओके, सो अब आजलाई यति नै गरौँ होला। अब एसिओको रोडम्यापको कुरा गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई भनेँ नि, try to create your own website है। आफ्नो वेबसाइट बनाउनु हो भने तपाईँको त्यसले नै प्रोफाइल दिने भयो क्या। तपाईँहरूले कहीँ गएर इन्टर्नसिप गर्नुभयो होइन, इन्टर्नसिप गरी पनि रहनु भएको छ अरू कहीँ जब गर्दै हुन्छ भने पनि त्यसमा आफ्नो एउटा हुन्छ नि मोनिटाइजेसन वेबाट लग्ने एउटा वेबसाइट पनि क्रिएट गर्नु है। त्यो वेबसाइट क्रिएट गर्नुभयो भने चाहिँ पछि तपाईँको आफ्नो उता हुन्छ नि करियर वाइजको प्रोफाइल पनि भइहाल्यो, अनि यता आफ्नो एसिओको प्रोफाइल पनि डेभलप हुँदै गयो क्या। किन भन्दाखेरि यता आफ्नो साइट पनि चलिरहेछ, अनि उता प्लस तपाईँले एज ए एसिओ कन्सल्टेन्ट अरू एसिओ एक्जिक्युटिभ पनि काम गरिरहनु भएको छ। सो प्यारेलली जाने कुरा भयो क्या, उता त्यो त आफ्नै बिजनेस जस्तो भयो नि त आफ्नो वेबसाइट त। अनि अब तपाईँहरूलाई लागिरह होला लाइक वेबसाइट बनाएर like is that even profitable भन्ने कुरा पनि लागिरह होला होइन, but it's very very profitable है। That can like surpass even हामीले गएर जब गर्छौँ नि त्यो पनि सरपास गरिदिन्छ त्यो, like SEO has that much of potential. तपाईँहरूले चाहिँ मेनली चाहिँ अहिलेको लागि फोकस चाहिँ के गर्ने, डोमेन बुक गर्ने, अनि होस्टिङमा कनेक्ट गर्ने, अनि त्यही हो। अहिलेको लागि योस्ट एसिओ भन्दाखेरि पनि ऱ्याङ्क म्याथ नै प्रिफर गर्छु म चाहिँ होइन। ऱ्याङ्क म्याथको चाहिँ इन्स्ट्यान्ट इन्डेक्सिङ भन्ने एपिआई युज गर्न मिल्छ कि। अब मैले त्यो एपिआईको कुराहरू चाहिँ तपाईँहरूलाई पढाइनँ होइन, फेरि अब त्यही हो, त्यो एउटा क्लास नै चाहिन्छ क्या त्यसको लागि। त्यो चाहिँ आफ्नै ओनमै रिसर्च गर्नु, त्यो चाहिँ इन्डेक्सिङको लागि हेल्प हुने कुरा हो क्या। सो त्यही हो, ऱ्याङ्क म्याथ इन्स्टल गर्ने, अन पेजमा चाहिँ केही पनि कमी हुन नदिने, अनि अफ पेजको लागि पनि हामीले फोकस गर्ने नै गरि नै हाल्यौँ होइन। अनि मैले जुन ट्रपिकल अथोरिटी भनेर कुरा गरिरहेको छु नि होइन, यो एकदमै इम्पोर्टेन्ट कुरा हो है। यो एसिओमा अहिले एकदमै ट्रेन्डिङ चिज पनि हो। सिमेन्टिक एसइओ र टपिकल अथोरिटी क्रिएसन एकदमै ट्रेन्डिङ बुम भइरहेको कुरा हो क्या एसइओ वर्ल्डमा। सो त्यो कुराहरूलाई फोकस गर्नु। अनि त्यसपछि अब सोसियल लिङ्कहरू त अभियसली सेयर गर्ने कुरा आइ नै हाल्यो होइन। सो त्यही गर्नुहोस् तपाईँहरूले। अनि try to create your own website भनिरहेको छु। अब तपाईँहरूलाई हुन्छ नि क्वेसन्सहरू पनि आइरह होला होइन। मेरो पनि पहिला त्यस्तै क्वेसन्स थियो क्या, लाइक 2023 2022मा पनि वेबसाइट लाइक बनाएर like is that even profitable भन्ने क्वेसन्सहरू थियो होइन। तर लाइक प्रोफिटेबल हुन्छ क्या तपाईँहरूले, मैले जसरी भने नि निस रिसर्च गर्नुहोस् अनि लाइक फोकस अन हुन्छ नि जुन त्यो सर्ट के अरे सर्ट भन्दाखेरि पनि लामो किवर्डहरूलाई फोकस गर्नु भनेको थिएँ होइन, त्यो गर्नुभयो। अनि प्लस युएसमा फोकस गर्न खोज्नु है। युएसमा फोकस गऱ्यो भने चाहिँ त्यहाँको सिपिसी धेरै छ क्या। अब सिपिसी धेरै हुने बित्तिकै कुनै पनि युजरहरू आयो तपाईँको यो वेबसाइटमा इन्टरेक्सन गर्यो, एउटा मात्रै क्लिक गर्यो भने पनि नेपालबाट 15जनाले क्लिक गरेको र युएसबाट एकजनाले क्लिक गरेको त्यति डिफ्रेन्स हुन्छ क्या। सो लाइक हुन्छ नि तपाईँहरूले क्रिएट गर्दाखेरि चाहिँ त्यसरी क्रिएट गर्नु। अनि मैले भने नि यो वेबसाइटलाई चाहिँ एनालाइज गरेर तपाईँहरूले आफ्नो वेबसाइट बनाउनु। अनि when it's come to like how you can like actually earn or हुन्छ नि अर्न गर्न सकिन्छ त भन्ने पनि कन्फ्युजन होला होइन। अब मैले मल्टिपल साइटहरू खोले बनाएको छु होइन। सो म त्योबाट पनि तपाईँहरूलाई एउटा हुन्छ नि जेनेरिक आइडिया दिन्छु है। ओके, सो ओके, हामीले मोनिटाइज गर्ने वे भनेको चाहिँ एडसेन्स हो है। एडसेन्सबाट चाहिँ हामीले मोनिटाइजेसन गर्न सकिन्छ। मैले अगाडि पनि भनेको थिएँ नि, लाइक तपाईँहरूले वेबसाइट बनाएपछि चाहिँ मसँग 30वटा जति आर्टिकल पोस्ट गर्नु, ओरिजिनल आर्टिकल पोस्ट गर्नु। अनि ओरिजिनल आर्टिकल पोस्ट गरेपछि लाइक हुन्छ नि एक महिनापछि हामी फेरि तपाईँहरूको वेबसाइटलाई चाहिँ एडसेन्सको लागि अप्लाई गरौँ। त्यो गऱ्यो भने लाइक त्यति बेलासम्म 30वटा आर्टिकल भइसक्छ, इन्डेक्सिङ ऱ्याङ्किङ सबै कुरा भइसक्छ, ट्राफिकहरू पनि हल्का फुल्का आउनु थालिसकेको हुन्छ। त्यति बेला अप्लाई गऱ्यो भने चाहिँ लाइक एकदमै हेल्पफुल हुन्छ क्या। अब यो एउटा सर्ट अफ वेबसाइट हो, यसलाई पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले एसइओको लागि। ओके, डेमोको लागि यो वेबसाइट पनि लिन सक्नुहुन्छ, त्यति फङ्सनल चाहिँ छैन होइन। ओके, म एउटा वेबसाइटको अब एडसेन्सबाट मोनिटाइजेसन गरेको देखाउँछु है, कहाँ थियो त्यो। ओके, you might like हुन्छ नि गेट कन्फ्युज अब वेबसाइटमा लाइक ट्राफिकहरू आयो भने like is that even profitable भनेर। It's profitable है, to be really honest. Like जसरी जबमा गएर तपाईँहरूले लाइक हुन्छ नि गरिरहनु भएको छ। अनि प्लस तपाईँहरूलाई समर प्रोजेक्टमा पनि एकदमै हेल्प हुन्छ है, पछि गएर समर प्रोजेक्ट अर इन्टर्नसिपकै रिपोर्टको लागि पनि हेल्प हुन्छ होइन। सो अब यसमा मेन भनेको खेल भनेको चाहिँ सिपिसीको है। सिपिसी भनेको चाहिँ तपाईँको वेबसाइटमा ट्राफिक आयो, त्यो वेबसाइटमा ट्राफिक आउँदाखेरि एउटा युजरले क्लिक गर्यो भने कति लाइक डलर दिने भन्ने कुरा है। यो चाहिँ घटबड हुने काम भइरहेको छ होइन। अनि क्लिक्स कति आयो प्लस कति आयो होइन, यो सबै इन्फर्मेसन्सहरू चाहिँ मलाई म्यासेज गर्नु। ए ओके, म त्यो सबै पठाइदिन्छु तपाईँहरूलाई कुन कुन टुल युज गरेर गर्नु भनेर। ओके, मोनिटाइजेसनको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले अहिले मेन फोकस भनेको चाहिँ एडसेन्समै गर्नु है। एडसेन्समा फोकस गर्नुभयो भने चाहिँ प्रोफाइल पनि बन्यो, plus like you can work on corporate as well, अनि आफ्नो साइटमा पनि काम भइरहेको हुन्छ। त्यही भएर अनि पर्सनल ब्रान्डिङ पनि अभियसली हुने नै भइहाल्यो। So try to make your own website. अनि सिपिसीको कुरा गरेँ, सिपिसी भनेको चाहिँ अब लेट्स चाहिँ तपाईँको हाम्रो वेबसाइटमा एउटा युजर आयो है, मैले अहिले एड ब्लकर युज गरेर यहाँ एडहरू चाहिँ देखाएको छैन। अब यो वेबसाइटमा कुनै पनि एउटा युजर आयो, त्यो युजर आएर चाहिँ क्लिक गर्यो होइन, यहाँनिर आएर एउटा एड देखाएको थियो, क्लिक गर्यो, त्यो एडमा क्लिक गर्यो भने चाहिँ हामीलाई पैसा दिन्छ क्या। Not just click, इम्प्रेसनको पनि आउँछ है अहिले चाहिँ। त्यो इम्प्रेसन मतलब युजरले हेऱ्यो मात्रै भने पनि लाइक you will earn के, जस्ट लाइक युट्युब है, युट्युबले जसरी काम गर्छ नि एक्ज्याक्टली त्यसरी नै काम गर्ने हो। सो तपाईँहरूले पनि आफ्नो वेबसाइट बनाउनु, त्यसलाई एकदमै प्रमोट गर्नु, आर्टिकलहरू 100% ओरिजिनल आर्टिकल, प्लेगरिजम जिरो। अनि एआई चाहिँ अब म 0% युज गर्नु चाहिँ भन्दिनँ, लाइक कन्टेन्टको ओभरअल आइडियाजहरू लिन सक्यो होइन। अनि निस फाइन्ड आउट गर्दाखेरि चाहिँ एआईले अलिकति इम्प्याक्ट गर्न नसक्नेवालाहरू पनि हुन्छ नि त, हामीले त्यो अलिक डिप डाउन निस रिसर्च गर्दै गर्दै जाँदाखेरि थाहा पाइन्छ होइन। त्यो कुराहरूलाई चाहिँ फोकस गर्नु के। अनि त्यो निसहरू फाइन्ड आउट गर्न सक्नुभयो भने अनि त्यसपछि बिस्तारै लाइक हुन्छ नि तपाईँहरूले चाहिँ 6 महिनासम्म चाहिँ यतिकै सोसियल वर्क गरे जसरी काम गर्नु पऱ्यो क्या, किनकि 6 महिनासम्म ऱ्याङ्क हुन्छ हुन्न भन्ने केही पनि हुन्न, तर 6 महिनासम्म काम गर्नु, राम्रोसँग काम गर्नु भने चाहिँ it will eventually rank है, राम्रोसँग ऱ्याङ्क हुन्छ। So try to create your own website भन्छु म चाहिँ। अनि प्लस राम्रोसँग अप्टिमाइज गर्नु, अनि लिङ्कडिनमा चाहिँ try to share your everything है, लाइक हुन्छ नि। अनि मैले त्यहाँनिर एउटा सिट सेयर गर्न लागेको छु, त्यसमा चाहिँ लाइक हुन्छ नि सबै कुराहरू इन्क्लुड गरेको छ क्या, कुन युट्युबरलाई फलो गर्दाखेरि हुन्छ अरू कुन कुन च्यानलहरू युज गर्दा हुन्छ, गाइड्सहरू सबै कुरा इन्फर्मेसन्सहरू छ क्या त्यो सिट्समा चाहिँ, त्यसमा हेर्नु। अनि वेबसाइट बनाउने, प्रमोट गर्ने, ट्राफिक ल्याउने, अनि कन्टेन्ट चाहिँ रेगुलरै, कन्टेन्टको रेगुल्यारिटी चाहिँ हुनु पऱ्यो। किन भन्दा मैले अस्ति अघि पनि कुरा गरेको थिएँ नि त, गुगलको क्रलर आउँदाखेरि चाहिँ त्यसलाई एक्सप्लोर गर्नु पऱ्यो। एक्सप्लोर गर्दाखेरि चाहिँ उसलाई अरू ठाउँ नजाने होस् क्या। तपाईँले फोनको बारेमा रिभ्यू गर्नुभएको छ नि, फोनको सबै कभर गरिदिउँ त। एउटा यहाँ वेबसाइट छ होइन, रोनिस ढकाल समथिङ के थियो होइन, ओके। यो वेबसाइट .com.npमा बनाएको थियो पहिला होइन, अहिले I don't know के भएको छ, बन्द भएछ है यो वेबसाइट। नत्र यो वेबसाइटमा पनि ग्याजेटको रिभ्यूहरू हाल्ने गरेको थियो होइन। अहिलेको लागि चाहिँ यसमै हेर्दाखेरि हुन्छ। यो आइसिटी बाइट भन्ने च्यानल, ए सरी वेबसाइटलाई फलो गर्नुभयो भने कन्टेन्ट लेख्ने आइडियाजदेखि सबै कुरा जानिहाल्नुहुन्छ। So I guess this much of information is like enough for you होइन। अब कसैलाई केही इस्युज आउन सक्छ, आफ्नो साइट बनाउँदै गएपछि चाहिँ अभियसली इस्युज आउँछ आउँछ। त्यो इस्युज आयो भने चाहिँ you can like हुन्छ नि पिन मी, मलाई मेसेज गर्दाखेरि नि हुन्छ। लिङ्कडिनमा पनि मलाई लाइक हुन्छ नि कनेक्ट गर्नु होला। अब लिङ्कडिनको अकाउन्ट कतिजनाको छ छैन, अब यहाँ फेरि बसेर अकाउन्ट बनाउन थाल्यो भने एउटा क्लास नै लिङ्कडिनको अकाउन्ट बनाउँदैखेरि जान्छ क्या। सो मैले त्यतातिर चाहिँ गइनँ। अब मैले तपाईँहरूलाई पोसिबिलिटी पनि भनेँ एसिओको, अब करियर वाइज कसरी ग्रोथवाला पनि इन्फर्मेसन दिएँ। तपाईँहरूले यो अन्ली एउटा के सजेसन लिनु भन्दाखेरि आफ्नो आफ्नो साइट पनि बनाउनुहोस् के, मतलब काम त गरिरहनु भएको छ तर आफ्नो वेबसाइट पनि बनाउनु, किनभने it will give you एकदमै राम्रो प्रेजेन्स के। तपाईँहरूले पछि कम्पिट गर्न जानुभयो भने पनि एक्सवाइजेडले कहीँबाट लाइक डिजिटल मार्केटिङ पढेर आएको छ अरे होइन, तर तपाईँसँग के हुन्छ, वेबसाइट हुन्छ क्या। त्यो भनेको चाहिँ काम गरेको एक्सपिरियन्स भयो क्या। तपाईँले अन पेज पनि गरिसकेको छ, यसमा अफ पेज पनि गरिसकेको छ, अनि तपाईँले ग्राफिक्सको काम पनि आफै गर्नुभएको छ, लाइक लोगो क्रिएसनदेखि लिएर साइटको टाइटल, साइटको आइडेन्टिटी, एभ्रिथिङ सबै आफै गरिरहनु भएको छ होइन। सो त्यसले चाहिँ तपाईँलाई जहिले पनि अप्पर ह्यान्डमा जानलाई हेल्प गर्छ क्या, किनभने सबै कुरा आफैले म्यानेज गरिरहेछौँ नि त। सो भन्नुको मतलब चाहिँ like focus on your website है, अहिलेको लागि चाहिँ focus on your website. Or अरूको गरिरहनु भएको छ भने त्यसमा पनि यही हामीले जसरी एप्रोच फलो गऱ्यौँ नि, त्यो एप्रोच फलो गर्नु भने अभियसली you will succeed. अनि अब धेरै लाइक रुमरहरू पनि चलिरहेको हुन्छ, SEO is dead or SEO like काम गर्दैन, लाइक ब्लगिङ is dead भनेर, तर it's not like that है। चल्ने कुराहरू चलिरहेको छ, जबसम्म इन्टरनेट छ एसइओ will exist. अनि त्यही हो, राम्रोसँग काम गर्नु। कसैलाई केही इस्यु छैन है यहाँसम्म? केही क्वेरी छ भने चाहिँ प्लिज भन्नु है, माइक अफ गरेर भन्नुहुन्छ। अब अभियसली आज हाम्रो लास्ट क्लास हो, अनि त्यसपछि अब यस्तो डाइरेक्ट कन्सल्ट गर्न मिल्दैन। मलाई केही इस्युज भयो भने चाहिँ मेसेज गर्नु। सो यति गरौँ होला है आजलाई। म डकुमेन्टहरू चाहिँ त्यो रिसोर्सेसहरू चाहिँ म ग्रुपमा पोस्ट गरिदिन्छु है त। कसैलाई केही क्वेसन छैन भने चाहिँ मैले क्विट गरेँ है त। ओके ओके, सबजनालाई बाई है।